सबै कोरोनामा कुदे, हामी चाहिँ सेमिच्योङ बनाउन थाल्यौँ भनेर यो काठहरू
सबै।
हजुर।
तल यो खादवारी नगरपालिका 1 नम्बर वार्ड पुच्छारबाट यो खापहरू बोकेका छौँ हामीले।
ए
क्यान्सरबाट बाँच्ने पहिलो बिरामी म भोपा क्याम्पमा 8 पटक अपरेसन सम्पन्न गरेर पुरै मेरो शरीर टालेको छ।
ए प्रेमवादी संवाद। दर्शकबिन नमस्कार, जय प्रेम। प्रेमवादी संवादको लागि झापाबाट आज चाहिँ संखुवासभा खादवारी हेभेनली निर्वाणा पाथ नेपालको जिल्ला शाखा संखुवासभाको जिल्ला सेमिच्योङ परिसरमा म आइपुगेको छु र सेमिचोङमा हामीलाई हाम्रो अध्यक्षज्यू र सचिवज्यूले पर्खेर बसिराख्नु भएको छ।
लड्दै हुनुहुन्छ।
तसर्थ म सेमिचोङतिर लाग्दैछु। निकै लामो यात्रा अनि थकानसँगै जिल्ला सेमिच्योङ परिसर आइपुगिएको छ र आज उहाँहरूसँग प्रेमवादी संवाद गर्दैछु म। विशेष गरेर उहाँहरूले पर्खिराख्नु भएको होला। म अहिले चाहिँ हाम्रो जिल्ला सेमिच्योङ आइसकेको छु।
ल जोर सेवाङमी जय प्रेम सचिव सर आइपुग्नु भयो।
ल सेवाङमी, जय प्रेम अध्यक्षज्यू, हजुर सचिवज्यू,
ल हजुर सचिव हुनुहुन्छ।
ल सेवाङमी जय प्रेम।
ल जोर
ल एकदमै
धन्यवाद सचिव सचिव सर।
ल आज चाहिँ हामी झापाबाट हाम्रो प्रेमवादको अनुभवहरू हजुरहरूसँग साट्नका लागि प्रेमवादी संवाद गर्दैछौँ।
हजुर हजुर हजुर
हामी कतै बसेर संवाद गरौँ होइन अध्यक्षज्यू?
हुन्छ, बसौँ। त्यसरी त सकिँदैन, तपाईँ निकै कसमस भएर आउनु भएको छ, बिसाउनुपर्छ एकछिन होइन, हिँडाइ हो।
हजुर हजुर। हाम्रो अब यो एरियाहरू पनि थोरै हामी भिजिट गर्नेछौँ।
हुन्छ
हामी कतै बसेर संवाद गर्नेछौँ है त, है सचिवज्यू?
हुन्छ हुन्छ हजुर हुन्छ हुन्छ हुन्छ
हस् अध्यक्षज्यू, अब हामी अलिकति यो हाम्रो जिल्ला सेमिच्योङ परिसरको केही कुराहरू हजुरहरूले हामीलाई देखाइदिनुहोस् न।
हजुर
हजुर।
हाम्रो चाहिँ दलबहादुर वालिङ बाबा हुनुहुन्थ्यो युकेमा, उहाँ बित्नु भइसकेपछि संसार छोड्नुभयो उहाँले। उहाँको नाममा उहाँको छोरा बुहारीहरूले चाहिँ यो गुरु आश्रम निर्माण गरिदिनु भएको छ।
ए
यहाँ चाहिँ गुरु हजुर आउँदाखेरि बैठकहरू बस्ने अनि गुरु हजुर आएर अब यहाँ चाहिँ बस्ने भनेर चाहिँ, अनि त्योसँगै कार्यालय पनि अब कमसेकम संस्थागत रूपमा कार्यालयहरू पनि यहीँबाट चलाउँ भनेर चाहिँ उहाँ निर्माण गरेर हामी समितिलाई जिम्मा दिनुभएको छ।
हजुर।
यो चाहिँ खासमा व्यक्तिगत रूपमै बनाइदिनु भएको उहाँले। त्यो चाहिँ गुरु हजुर दलबहादुर वालिङ राईको नाममा उहाँको छोरा बुहारीहरू 3जना छोराहरू हुनुहुन्छ, उहाँ छोरा बुहारीहरूले बनाइदिएर समितिलाई हस्तान्तरण गर्नुभएको छ।
दलबहादुर वालिङ राईको नाममा है? हजुर हजुर।
यो चाहिँ व्यक्तिगत रूपमा बनाइदिनु भएको छ भने, अनि बाँकी अरू चाहिँ यो जग्गाहरू छ हाम्रो, यो चाहिँ सेमिचोङहरू निर्माण गरेका छौँ।
ए हजुर। सचिवज्यू, यो जसले हाम्रो बाबाको नाममा बनाइदिनु भयो उहाँको परिवारलाई एकदमै हामी धन्यवाद ज्ञापन गर्छौँ।
हजुर
अहिले चाहिँ हाम्रो नयाँ बन्न लागेको भवनलाई अलिकति हेरौँ न, हामी त्यतैतिर जाउँ।
हजुर हुन्छ हुन्छ, जाउँ
हुन्छ हुन्छ हुन्छ
ल
न त्यतातिर आउँ
हुन्छ
हस्। ल
न।
हुन्छ हजुर जाउँ।
हामी दर्शक महानुभावहरू, संखुवासभा जिल्ला सेमिच्योङ निर्माणको लागि चाहिँ अथह सङ्घर्ष गर्नुहुने हाम्रो संखुवासभाका सचिव गणेश गाउँले सर र अध्यक्षज्यूले हामीलाई भिजिट गराइरहनु भएको छ। हामी यो परिसर हेर्नेछौँ। सचिवज्यू, यो हजुरहरूले सुरुवात गर्नुभएको होइन, यो चाहिँ मेडिटेसन हल सेमिच्योङ, जिल्ला सेमिच्योङ के नामले अगाडि सार्नुभयो?
अब यो चाहिँ यसको एउटा कथा छ विशेष रूपमा।
हजुर।
हाम्रो अध्यक्ष बाबा हामी चाहिँ अब पहिल्यै दुईजना चाहिँ साँच्चै भने संखुवासभामा उहाँ र म प्रायः छुट्टिँदैनौँ। यो विशेष चाहिँ हामीले के गर्यौँ भने सुरुमा यो किराँत माङखिम भनेर सुरु गरेका थियौँ हामीले।
हजुर।
यो 2064 सरी 75 सालमा 74 सालमा हाम्रो चाहिँ नगरपालिका खादवारी नगरपालिकाबाट किराँत माङखिमको भवन निर्माण गर्ने भनेर चाहिँ रु 2 लाख रुपियाँ नगरपालिकाले दिएको थियो।
हजुर।
त्यो 2 लाखबाट हामीले यो घरेडी खार्ने कामहरू गऱ्यौँ र त्यसले पुगेन हामीलाई। र हामीले हाम्रो उमङ लामा भन्ने एकजना आदरणीय दाइ हुनुहुन्छ, उहाँले चाहिँ केही सहयोग गर्नुभयो।
हजुर।
त्यो सहयोग मार्फत हामीले यो खार्ने काम गऱ्यौँ। 2074 सालमा हामीले जुन खारिसक्यौँ, खारिसकेपछि लगभग लगभग यो बजेट अभावले फेरि रोकियो। रोकिसकेपछि हामीले धेरै प्रयत्न गऱ्यौँ, नसकिसकेपछि 2076मा माननीय हाम्रो पूर्णप्रसाद राई माननीय होइसिन्थ्यो त्यतिखेर, उहाँको चाहिँ संसद विकास कोषबाट हामीले रु 25 लाख रुपियाँ पैसा हामीलाई प्राप्त भयो। त्यो 25 लाखबाट हामीले बनाउन सुरु गऱ्यौँ। 76 सालबाट हामीले सुरु गऱ्यौँ।
25 लाख यहाँ खर्च भइसकेको?
25 लाख रुपियाँ खर्च भएको छ यो मुनि।
हजुर।
अनि यो 25 लाख प्लस 5 लाख रुपियाँ चाहिँ प्रदेश सरकारले दिएको थियो। हामीले चाहिँ यो खर्च गरेर 30 लाख खर्च गरेर हामीले यो सुरुवात गरेका छौँ। र यो एउटा चाहिँ हामीले पहिलो कुरामा चाहिँ के छ भने यो मेडिटेसन अनि योगाहरू चलाउनको लागि संखुवासभा जिल्लामा अनि विशेष रूपमा चाहिँ आमसभाहरू गर्न, ठुल्ठुलो चाहिँ कार्यक्रमहरू गर्ने हल संखुवासभा जिल्लामा काहीँ पनि छैन अहिले, 10वटा पालिकामा छैन। र त्यसको ठुलो एउटा उद्देश्य बोकेर अनि यो चाहिँ एउटा चाहिँ नाटकघर पछि नाटकहरू देखाउनलाई, विभिन्न कन्सर्टहरू गर्नलाई पनि चाहिँ यो सहज हुन्छ भनेर हामीले चाहिँ सुरुवात गऱ्यौँ।
हजुर।
र यो 76 सालमा सुरु गरिसकेपछि अहिले यो यतिको गतिमा दौडेको छ र हामीले धेरै प्रयत्नहरू गरिरहेछौँ अहिले पनि। र अहिले यो माथिल्लो साइडमा यो वर्ष 12 लाख रुपियाँ पैसा थियो र विशेष रूपमा हामीलाई बाटो निकै अभाव थियो यहाँ, किनभने यो झर्ने बेलामा धेरै उकालो भएको हुनाले हामीले चाहिँ यो बाटोलाई होइन अलिकति बनाऊ भनेर यो वर्ष चाहिँ अलिकति बजेट लिएर हामीले बाटो निर्माण गरेका छौँ।
हजुर।
र
यो भवन नि हजुर, यो भवन कति बाई कतिको छ त, लम्बाइ चौडाइ?
यो चौडाइ चाहिँ तपाईँको 64 फुट छ, यसको 64 फुट छ चौडाइ, लम्बाइ 119 फुट छ यो।
हजुर।
अनि हामीले हिसाब गर्दाखेरि 2000 मान्छे चाहिँ लगभग लगभग सहज रूपमा मेडिटेसन गर्न चाहिँ अलिक गाह्रो हुन्छ, तर विभिन्न कार्यक्रमहरू गर्नको लागि चाहिँ 2000 मान्छेको नै हामीले इस्टिमेट गरेका छौँ।
2000 जना। हजुर।
तर अब मेडिटेसनहरू गर्नको लागि चाहिँ लगभग 1000 मात्रै मान्छे अट्छ भन्ने अनुमान गरेका छौँ, किनभने 1000 800-900 भन्दा बढी मान्छे हुँदैन, पहाडी जिल्ला हो भन्ने कुराले।
हजुर। अब यो भवन, हजुर, यो भवन अहिले अब भनौँ न संरचना पुरा भएको छैन, एउटा जग निर्माण गरेका छौँ होइन।
र अब अध्यक्ष चाहिँ यहाँ हाम्रो चाहिँ अध्यक्ष बाबा होइसिन्छ, अब तर पनि उहाँ हामी हुँदाखेरि नै यो कम्प्लिट गर्नुपर्छ भनेरै लागेका छौँ। सायद अब केही वर्षमा हामी यो कम्प्लिट गर्छौँ भन्ने लागेको छ हामीलाई।
एकदमै संखुवासभा जिल्लाले ऐतिहासिक रूपमा नै यो भवन सुरुवात गर्नुभएको पनि निकै समय भयो। खैर केही छैन, हामी यात्रीहरू मिलेर पनि बनाउन सक्छौँ। जति हजुरले यो एउटा सुरुवात गर्नुभएको छ त्यही ठुलो कुरा रह्यो। र दर्शक महानुभावहरूले यो परिसरलाई हामी हेर्न पनि सक्छौँ। यो लगभग उहाँहरूले जग बसाइसक्नु भएको छ। अध्यक्षज्यू, सचिवज्यू र सिङ्गो संखुवासभा जिल्ला कमिटीलाई हामी निकै धन्यवाद पनि ज्ञापन गर्छौँ। यो एरिया हामीले सबै भिजिट गऱ्यौँ अध्यक्षज्यू। अब हामी तल्लो अहिले अस्थायी रूपमा सञ्चालन भइरहेको सेमिचोङ परिसरतिर हामी लाग्छौँ होइन।
हजुर
अब
हुन्छ
हजुर, हुन्छ हुन्छ
ल
हुन्छ, हामी त्यता पनि जान्छौँ।
हुन्छ हुन्छ सर।
अध्यक्षज्यूले हामीलाई अगाडि गाइड गरिराख्नु भएको छ। अध्यक्षज्यू केही कुराहरू बोलिदिनुहोस् न।
अब
यो संरचनाहरू हजुरहरूले कति सालमा सुरुवात गर्नुभएको थियो?
यो संरचनाहरू हामीले हाम्रो जुन चाहिँ हेभनली निर्माण पात यो जिल्लामा अनि चाहिँ सुरुवात भयो, त्यहाँदेखि हाम्रो उहाँहरू चाहिँ चलिरहेको थियो, पहल चाहिँ चलि नै रह्यो। तर त्यही हो, हाम्रो पहुँच नपुग्नाले के गर्नाले हामीले अब यस्तै अहिले यस्तो भइरहेछ।
हजुर।
जति पनि अहिले संरचना बनेका छौँ, यही माथिल्लो ठुलो भवन बाहेक अहिले आफ्नो निजी स्रोतले बनिराखेको छ। यो सबै निजी हो, कसैको के छैन।
ए हजुर हजुर,
अनि हाम्रो चाहिँ अहिले सबै यात्रीहरूको यो माथिल्लो भवनलाई चाहिँ हाम्रो चाहिँ त्यो जुन हाम्रो सचिवज्यूले भनिसक्नुभयो, यिनीहरू चाहिँ सबै हाम्रो यात्रीहरूकै अनि चाहिँ
सबै यात्रीहरूको योगदान छ नि अध्यक्षज्यू? ए
उसले बनाउने यसो जुटाउने भन्ने कुराहरू भयो।
अहिले सञ्चालन भइरहेको यो यात्रीहरूकै पहलबाट हामीले सञ्चालन गरिरहेका छौँ होइन।
हजुर हजुर,
कहिलेदेखि यो चाहिँ हजुरले अस्थायी रूपमा हाम्रो जिल्ला सेमिचोङ सञ्चालन गरिराख्नु भएको छ?
यो अस्थायी रूपको चाहिँ हामीले अहिले 64 68बाट, हजुर 68बाट यो आफूले चाहिँ यहाँनिर सब खनेर यो जग्गा हामीले चाहिँ यहाँनिर लिएर राजीनामा गरेपछि त्यहाँदेखि आफूले खन्ने, आफूले जोत्ने र सानो किसिमले डोजर लिएर बनाएर यो चाहिँ 68 सालमा
68 सालबाट है। ए ल, हजुर हजुर।
78बाट यो त कोरोनाबाट सुरु गरेको
अहिले यो
ए
हामीले यो बनाउनु। जब कोरोना,
कोरोनाबाट भाग्दै हामीले यहीँ काम गऱ्यौँ।
यसको एउटा इतिहास छ सचिव हो।
हजुर
यो भवन हामीले माथि हाम्रो सेमिचोङ भाडामा थियो, महिनाको 10,000 7,000 तिर्नु पर्थ्यो।
हजुर।
7,000 तिरेर हामीले अरूकै घरमा बसेका थियौँ। अनि अब गुरु हजुर आउँदाखेरि पनि अलिकति समस्या अरूको घरमा सेमिचोङ हुँदाखेरि, अनि अरूले चाहिँ जब 68 लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि अरू मान्छेहरू घर घर बसे, सबै घरमा बसे, तर अध्यक्षज्यू अनि हाम्रो लालबहादुर राई अनि सुमित्रा बहादुर बाबाहरूसँग हामीले म लगायत हामी 4-5 जना साथीहरू चाहिँ अब अरू सबै कोरोनामा कुदे, हामी चाहिँ सेमिचोङ बनाउन थालौँ भनेर यो काठहरू
सबै
हजुर।
तल यो खादवारी नगरपालिका 1 नम्बर वार्ड पुच्छारबाट यो खाँबाहरू बोकेका छौँ हामीले।
ए हजुर।
अनि त्यसपछि सबै प्रेमवादीहरूलाई अलिअलि अलिअलि सहयोग गरौँ भनेर चाहिँ हामीले अस्थायी रूपमा यो 70 फुट लामो छ यो लम्बाइ, यसको पनि 70 प्लस पछि 9 फुट थपेका छौँ त।
70 फुट। चौडाइ कति छ?
यो चौडाइ त 18 फुट मात्रै छ, यो ठाउँ अलिकति सानो भएको हुनाले।
हजुर। ए
अनि यसलाई हामीले चाहिँ के गर्यौँ भने अब तालिमहरू चलाउनु पर्ने, जहिले पनि अब हलमा जानुपर्ने, अर्का अब सामुदायिक हलमा कार्यक्रम गर्दा अब कति कुराहरू संस्थागत कुराहरू पनि आउट हुने भइसकेपछि हामीले के सोच्यौँ भने होइन एउटा हल त बनाऊ भन्ने हिसाबले हामीले चाहिँ अस्थायी रूपमा यो बनाएका छौँ।
हो हो हो। हजुर
र 68 सालमा जब कोरोनाको बेला, महामारी कोरोनाको बेला हामी चाहिँ क्वारेन्टाइन पनि हाम्रो यहीँ नै थियो, हामी यहीँ बस्थ्यौँ, यहाँबाट निस्किँदैन थियो। बिहानदेखि बेलुकासम्म यहीँ बनायो, बस्यो, खाना यहीँ खायो।
हजुर। लगभग यो बनेको पनि 14 वर्ष पुग्यो क्या हो
14 वर्ष होइन, यो चाहिँ भवन बन्न थालेको चाहिँ अब 9 वर्ष भयो र अस्थायी चाहिँ यो 6 वर्ष भयो यो चलाउन थालेको।
यो अस्थायी भवन? ए 6 वर्ष।
68बाट हामीले 68बाट सुरु गरेको,
68,
ए ए हजुर।
68बाट सुरु गऱ्यौँ।
69, 70, 6 वर्ष बढी भयो।
र यो यहाँ 70 फुट चाहिँ हामीले यो चाहिँ तपाईँको चाहिँ हामीले जनता, हामी सबै प्रेमवादीहरूले अलिअलि अलिअलि गरेर हामीले निर्माण गऱ्यौँ। र हाम्रो पल्लो छेउमा आमास छ, त्यो चाहिँ दैनिक उपचार सेवा चाहिँ। र अहिले हामीलाई चाहिँ यो च्यादर गर्मीको समयमा अलिकति अब च्यादर चाहिँ नजिक भएको हुनाले आमासा उपचारहरू अलिकति हामीलाई असर गरिरहेको अवस्थाहरू छन्। र अब यसलाई यो वर्ष नभए पनि अर्को वर्ष चाहिँ फेरि यसलाई अलिकति बजेट ल्याएर यसलाई अलिकति अग्लो बनाउने र यसलाई चाहिँ स्थायी रूपमा अब फलामहरू प्रयोग गरेर पछि ठुलो हल बनिसकेपछि यो हलमा चाहिँ मान्छे आएर पाहुनाहरू बस्ने कोठा कोठा बनाइदिने, अनि जो आएर पनि जतिखेर पनि बस्न सक्यो हो, गेस्ट हाउस जस्तो बनाइदिने।
हो। गेस्ट हाउस बनाउने होइन?
त्यो बनायो अनि बिरामीहरू पनि अब प्यारालाइसिस भएको बिरामीहरू आयो भने पनि उहाँहरूलाई राखेर दैनिक उपचार गर्ने भन्ने कुराहरू नै सोच बनाएर हामीले सुरु गरेका छौँ।
हजुर।
र त्यही अनुसारले हाम्रो चाहिँ अहिले काम चलिरहेको छ र हामीले सोही अनुसार अहिलेसम्म हाम्रो निर्माण पात संखुवासभा चलिरहेको छ। र यसमा जो जसले हामीलाई सहयोग गर्नुभयो, जतिजनाले हामीलाई चाहिँ श्रमदान सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै आभार व्यक्त गर्छौँ। किनभने सानो सानो मैले त त्यतिखेर पनि भनेको थिएँ, त्यो आफ्नो छोराछोरीलाई कलम किनिदिने पैसा दिएर यो निर्माण भएको छ, त्यो पैसा यहाँ जम्मा भएको छ। र अब त्योले गर्दा पनि हामीले यसलाई अब कसरी संरक्षण गर्ने भन्ने अलिकति अब अहिलेको देशको परिस्थिति अनि अहिलेको चाहिँ तपाईँको चाहिँ यो विभिन्न विषयवस्तुले अलिकति केही टेक्निकली समस्याहरू त छन्, र पनि त्यसलाई चाहिँ अब त्यो टेक्निकल समस्याहरूलाई पनि अलिकति चाहिँ मध्यनजर गर्दै आगामी दिनहरूमा अझ थप व्यवस्थित गरेर चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ हामीले कुराहरू राखेका छौँ।
हजुर
त्यही अनुसारले छलफल भइरहेको छ र अब त्यही अनुसारले बढिन्छ भन्ने पनि लागेको छ हामीलाई।
हजुर, पक्कै पनि। दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी संखुवासभा जिल्लाको यो अस्थायी रूपमा सञ्चालन भएको सेमिचोङलाई हामीले अनुगमन गरिरहेका छौँ। सचिवज्यूले केही जानकारी गराउनु भयो, अध्यक्षज्यूले जानकारी गराउनु भयो। 68 सालदेखि चाहिँ अस्थायी रूपमा चाहिँ यो कोरोना कालदेखि नै यो निर्माण भएर सञ्चालन भइरहेको छ र उहाँहरूको प्लान चाहिँ माथि छ, तर यो परिसर चाहिँ अहिले जस प्रेमवाद जसरी पनि रोकिँदैन होइन त,
रोकिँदैन।
रोकिँदैन, त्यो रोक्दैन, अगाडि बढ्नै पर्छ, बढ्ने।
जसरी पनि अगाडि बढ्छ संखुवासभामा। एकदमै सिङ्गो संखुवासभाका यात्रीहरू, प्रेमवादीहरूलाई चाहिँ हामी धन्यवाद ज्ञापन पनि गर्छौँ र हजुरहरूले अब यत्रो होइन सञ्चालन गरिरहनु भएको यो प्रेमवादलाई सङ्खुवासभाभरि यहाँबाट केन्द्रबिन्दु बनाएर अगाडि बढाइराख्नु भएको छ। दर्शक महानुभावहरू, अब हामी केही बसेर उहाँहरूसँग प्रेमवादी संवाद गर्नेछौँ। अध्यक्षज्यू, हजुरहरूलाई र सचिवज्यूलाई स्वागत जनाउँछु।
नमस्कार छ
हजुर, ठिकै हुनुहुन्छ अध्यक्षज्यू?
एकदम ठिक छ जो, ठिकै छ अहिलेसम्म।
हाम्रो दर्शकहरूलाई हजुरको परिचय राखिदिनुहोस् न अध्यक्षज्यू।
मेरो स्थान चिचिला गाउँपालिका वार्ड नम्बर 2। मेरो नाम चाहिँ मचिन्द्र बहादुर राई हो। म त्यहीँ हो, मेरो बसोबासो जो
ए, जन्मस्थान पनि चिचिला नै हो?
चिचिलै हो, त्यहीँ हो। पहिलादेखि जन्मेर मेरो त्यहीँनिर कहीँ देश परदेश गर्ने मेरो त्यहीँनिर ठाई नै भयो।
ए, हाम्रो सचिवज्यूको पनि परिचय राखिदिनुहोस् न।
हुन्छ, म गणेश कुमार राई, म राईहरूको लोरुङ राई हो।
हजुर।
यो चाहिँ संखुवासभा जिल्लामा को चिचिला गाउँपालिका 2, हाम्रो अध्यक्षज्यू र मेरो एउटै, पहिला मेरो 2 नम्बर थियो, दिदिङ 2 थियो, अध्यक्षज्यू दिदिङ 3, अहिले चाहिँ चिचिला गाउँपालिका 2 छ हाम्रो सबै स्थायी। तर म चाहिँ अब 2056 सालबाट चाहिँ बुवाले अब छोरा मान्छे चाहिँ घरमा बस्नु हुँदैन, छोरा मान्छे चाहिँ देश प्रदेश लागेपछि मात्रै ज्ञान बटुलिन्छ भनेर बुवाले 56 सालबाटै घरबाट लो अब परदेश लाग्नुपर्छ भनेर 56 सालबाट घरबाट निस्केको सर म।
ए,
अहिले धेरै वर्ष अब एक युग नै गइसक्यो खादवारी निस्केको।
जन्मस्थान पनि चिचिला नै है?
मेरो चिचिला नै हो। मेरो चाहिँ खास म जन्मेको चाहिँ शीतलपाटी गाविसको 6 नम्बर वार्डमा हो, मामाली गाउँमै जन्मेको म चाहिँ।
हजुर। ए, घरमा को को हुनुहुन्छ सचिवज्यू?
मामाली गाउँबाट मेरो घरमा अहिले बाबा मम्मी हुनुहुन्छ घरमा, उहाँहरू दुईजना हुनुहुन्छ।
हजुर।
र यहाँ चाहिँ मेरो परिवार, नानीहरू दुईवटा नानीहरू अनि परिवार, हामी चारजना छौँ यहाँ चाहिँ।
ए,
अनि भाइ छ, भाइ बुहारीहरू आफ्नै गति उमा छ, दौडमा छ। र भाइ पनि यहाँ चाहिँ हामीले निर्माण युवा सङ्घको सचिव छ भाइ पनि।
हजुर हजुर।
र अहिले चाहिँ प्रायः परिवारै भनौँ न, बुवा इकाइको कोषाध्यक्ष, अनि श्रीमती जिल्लाको नारीको कोषाध्यक्ष, म जिल्लाको सचिव, अनि तपाईँको चाहिँ प्रायः जसो परिवारै अहिले हामीले निर्माण पाथको लागि चाहिँ कुदिरहेछौँ।
ए हजुर। हाम्रो अध्यक्षज्यूको नि घरमा को को हुनुहुन्छ हजुरहरू?
मेरो चाहिँ घरमा चाहिँ मेरो अब आफ्नो श्री परिवार श्रीमती अब छोरी हुनुहुन्छ र मेरा त्यहाँ बस्ने हामी जम्मा 5जना हो दाजुभाइ, 3जना चेलीहरू।
हजुर।
3जना चेलीहरूमा आफ्नो आफ्नो अब कुटुम्बमा गई अनि हामी 5जनामा 2 भाइ मोरङतिर छन्, माइला बिति जानुभयो, जेठा उहाँ हुनुहुन्छ, हामी यहाँ 3जना।
आफ्नै बाबा मम्मी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न हजुरको?
अहिले छैन, बिति जानुभयो।
छैन। ए, अनि घरमा छोराछोरी कतिजना हजुरको? हजुर।
मेरो छोरीहरू 3जना, छोरा एउटा, नाति 2टा।
ए हजुर हजुर। सचिवज्यू, अनि हजुर कति अध्ययन गर्नुभयो?
महासचिवज्यू, मैले अध्ययन गर्दाखेरि मेरो 11-12 त्यतिखेर चाहिँ अब +2 चाहिँ मैले 68 सालमा सकिएको +2।
हजुर।
त्यसपछि +2 सकिसकेपछि सिएमए सकेँ। अनि फिजियोथेरापी मैले बनेपा एचआरडिसी अस्पतालबाट पढेँ।
हजुर।
त्यसपछि जब जिल्ला फर्किसकेपछि 2068मा 11-12 जब सकेपछि चाहिँ हाम्रो अध्यक्षज्यू र इन्द्रहाङ किराँती सर दुईजना हुनुहुन्छ, उहाँहरूले अब्बो मार्ग चाहिँ हिँड्ने बाटो चाहिँ यहाँ भनेपछि हामी चाहिँ हेभेनली निर्माण पाथमा हिँड्न थाल्यो।
हजुर।
त्यसपछि पढाइ कता पुग्यो थाहा छैन, त्यही अब भनौँ न +2 सकेको मैले, मेजर इङ्ग्लिसबाट सकेको मैले 2068मै सकेको पैसा।
ए, +2 गर्नुभयो। हजुर। त्यो बाल्यकाल चिचिलामै माउली गाउँमा बित्यो भन्नुभयो, बाल्यकाल फर्केर हेर्दा कसरी हजुरले चित्रण गर्नुहुन्छ आफ्नो बाल्यकाल?
मेरो बाल्यकाल अलिकति दुःखैमा बित्यो महासचिवज्यू।
हजुर।
म मामलामा जन्मेँ। मामलामा जन्मिसकेपछि प्रायः मामलामै हुर्केँ म, र मैले भाषाहरू पनि मामलाबाटै सिकेँ र मामाहरूसँग र छ्यामाहरूसँग हुर्केँ।
हजुर। ए।
र मैले 2000 मेरो जो जन्म भयो, जन्म भइसकेपछि जब म 2 वर्ष 3 वर्षको भएँ, 3 वर्षको भइसकेपछि मेरो कानमा एउटा घाउ आयो भित्रबाट, दाहिनेपट्टिको कानको भित्रबाट घाउ आयो, अब आमाले भन्नुहुन्छ। अनि त्यसपछि घाउ आइसकेपछि अब गाउँघरमा के थियो भने किर्ना पसेछ कानमा भनेर चाहिँ कोट्याइदिने, अब फलामले कोट्याइदिने, के गर्ने हुँदाहुँदै त्यो घाउ बाहिर निस्क्यो भन्नुहुन्छ आमाले।
हजुर।
बाहिर निस्किसकेपछि अनि अब के गर्ने कसो गर्ने, अब गौरुङहरूको खानदानमा म पहिलो नाति जन्मेको, अब बचाउने कुरामा कसरी बचाउने के गर्ने भनेर चाहिँ आमाले हेल्थ पोस्ट, सामान्य त्यतिखेर हेल्थ पोस्ट हुन्थ्यो गाउँमा, त्यो हेल्थ पोस्टमा लानुभयो। लगेर चाहिँ अब चेक गर्यो, औषधि दियो, केही भएन। नभइसकेपछि अनि आमाले अनि 2045 सालको भूकम्पमा चाहिँ, 45 सालमा आएको भूकम्पमा चाहिँ म मामाली गाउँमै थिएँ। त्यसपछि भूकम्पपछि चाहिँ मेरो बुवाको दिदीको श्रीमान लाहुरे हुनुहुन्थ्यो, श्रीमान लाहुरे हुनुहुन्थ्यो।
हजुर।
अनि चाहिँ हाम्रो बुवाको सोल्टी पर्ने लाहुरे नै हुनुहुन्थ्यो। अनि उहाँले त्यतिखेर घोपा क्याम्पमा चाहिँ फेरि लाहुरेहरूको छोराछोरीलाई चाहिँ निःशुल्क रूपमा उपचार गर्ने भनिसकेपछि अनि बुवासँग अब सोल्टीको छोरालाई अनि आफ्नै छोरा बनाएर घोपा क्याम्पमा लगेर उपचार गरेको मेरो। र म 24, म जम्मै 4 वर्षको थिएँ, 24 महिना हस्पिटलमा र 8 पटकको अपरेसन अरे मेरो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? 4 वर्ष बच्चाकालमा है? ओ।
र मेरो क्यान्सरबाट बाँचेको पहिलो रेकर्ड घोपा क्याम्पको हस्पिटलमा ब्रिटिसले चलाउँथेछ त्यतिखेर, मलाई त्यो थाहा छैन।
हजुर।
र त्यतिखेर चाहिँ फिलाको मासुलाई काटेर कुममा टालेको छ, कुमको मासु लगेर माथि गालामा टाँसेको छ मेरो पुरै। त्यो के चाहिँ टेलरिङले जो कपडा जति सिलाउँछ त्योभन्दा बढी मेरो शरीर सिलाएको छ, त्यो सिलाएर चाहिँ।
ए।
र डक्टरहरूले पनि भन्थ्यो अरे, ब्रिटिसको डक्टरहरूले इतिहासमा लाखौँ बिरामीहरूलाई उपचार गरे, तर यो बच्चालाई जति धेरै मेहनत गरेर बचाएको इतिहास छैन र भनेर भन्नुहुन्थ्यो। र अब ती डक्टरहरू चाहिँ अनि ती मेरा बडाबाबु जो हाम्रो बुवाको सोल्टी पनि हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो। उहाँहरू चाहिँ मेरो भगवान् भएर जन्मिनु भयो। र सायद अब दुःख पनि गर्नुपर्ने थियो होला मेरो भाग्यमा, र म क्यान्सरबाट बाँचेँ। त्यसपछि मेरो बाल्यकाल गाउँमै बित्यो। त्यसपछि म आमाले लिएर आउनुभयो गाउँमा, अनि गाउँमा त्यतिकै बाल्यकाल बित्यो। अब पढाइमा 7-8 वर्ष पुगेपछि एक कक्षामा मैले सुरु गरेको, 8 वर्षमा भर्खर एक, किनभने म घाउको कारणले गर्दाखेरि 6-7 वर्ष बितिहाल्यो मेरो।
ए। सुरुमा चाहिँ त्यो किर्नाको कुरा उठाउनु, किर्नाले है?
किर्ना जस्तो सानो घाउ देखियो, भित्र मासु पलाएछ, मासु पलाएपछि चाहिँ अब त्यो कानभित्र पलाएपछि मान्छेले अब किर्ना पसेछ भनेर कोटाइदियो।
हजुर। हो।
कोटाइदिएपछि त्यो क्यान्सरलाई चाहिँ फलामले जब छुइसकेपछि त्यो चाहिँ बाहिर आउट हुन्छ भन्ने भयो। त्यो भएपछि दाहिनेपट्टि कानमा
त्यो तपाईँको दाहिने कान है, अहिले कान पनि जे होस् फाल्नु पर्यो।
पुरै अब चाहिँ मैले भने नि त्यो मास्टरले के कपडा टाल्छ र त्योभन्दा बढी चाहिँ मेरो शरीर टालेको छ। र त्यसपछि बाँचेर आइयो र गाउँमा बाल्यकाल चाहिँ इतिहासहरू छन्।
हजुर।
अनि मलाई अलिअलि थाहा छ मास्टरज्यू, 50-52 सालमा यति धेरै असिना आयो मेरो गाउँमा, यति धेरै असिना आयो जहाँ तपाईँको मेरो एउटा इतिहास छ, आमाले रोटी पोल्नुहुन्थ्यो, कोदोको रोटी पोल्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि कोदोको रोटी पोलिसकेपछि अनि त्यो चाहिँ सिङ्काले नाप्नु पर्थ्यो भाइ बहिनीसँग, भाइ थिएन मेरो, कान्छा भाइ थिएन, बहिनीसँग चाहिँ बराबरी खानुपर्ने। अनि आमाले के भन्नुहुन्थ्यो भने तँ दाजु हो, दाजुको पनि भोक त्यति नै हुन्छ, बहिनीको पनि भोक त्यति नै हुन्छ, केही छैन।
हजुर।
अनि रोटी पोलिसकेपछि चाहिँ माझमा सिङ्काले नापेर अनि बराबरी खानुपर्ने दाजु बहिनीले, अनि स्कुल जानुपर्ने।
ए।
त्यो अवस्थाबाट आफ्नो जिन्दगी बाल्यकाल त्यसरी बित्यो, दुःखमा बित्यो।
हजुर। बाल्यकाल अलिक दुःख दुःखमै बित्यो है।
र कन्दमूलहरू पनि आमाले सिकाउनु भयो, पिँडालुहरू आमाले ल्याएर खुवाउनुहुन्थ्यो।
हजुर। हो।
ल नानी यो पहिलो कुरा चाहिँ बाँच्नु सबैभन्दा ठुलो नानी हो, बाँच्नु ठुलो, बाँच्नको लागि जे खाएर पनि सबैभन्दा पहिला बाँच्नुपर्छ, बाँचिसकेपछि जीवन आउँछ भनेर भन्नुहुन्थ्यो।
हजुर। हजुर।
र बुवा अलिअलि नेता हुनुहुन्थ्यो, अब उपप्रधान पञ्च कता कता कुदिहिँड्ने, बुवा प्रायः घर बस्नुहुन्न थियो हाम्रो। अब बाहिर बाहिर उहाँहरू काममा कुद्ने, कपडा व्यवसाय गर्नुहुन्थ्यो बुवाले, गाउँ गाउँमा कपडाहरू लानुहुन्थ्यो, बेच्नुहुन्थ्यो होइन। त्यसरी गर्दा बुवाले गर्नुहुन्थ्यो। अनि अलिअलि चाहिँ बटुल्दै र मेरो चाहिँ हाम्रो यो क्यान्सर बिरामी हाम्रो चाहिँ लगभग लगभग हाम्रो वंशागत नै छ। मेरो कान्छा बाजे, मेरो आफ्नै कान्छा बाजे घाँटीको क्यान्सरबाट बित्नुभयो, ब्रिटिस खोलाहरू हुनुहुन्थ्यो, घाँटीमा क्यान्सरहरू बित्नुभयो। र मेरो बाजे पनि क्यान्सर पीडित नै हुनुहुन्थ्यो। ढाडमा, हाम्रो अध्यक्ष बाहरूलाई थाहा छ, मेरो बाजेको चाहिँ ढाडमा ठुलो एउटा मासुको डल्लो थियो, ढाडमा कुप्रो भएर हिँड्नुहुन्थ्यो, त्यो जन्मजात उहाँको हुन्थ्यो। र त्यो पछिबाट अब नातिमा छोराहरूमा हाम्रो बुवाहरू खालोमा 3 भाइ बुवाहरू हुनुहुन्छ, जेठा हाम्रो बुवा, माइला इन्डियन लाउरे हुनुहुन्छ, इन्डियातिरै हुनुहुन्छ, अनि कान्छा गाउँमा हुनुहुन्छ।
ए।
छोराहरू अनि छोरीहरूमा देखिएन, नातिमा ममा आइपुगेपछि त्यो देखियो।
ए। जस तपाईँ त्यस्तो डेन्जर रोगबाट पनि अहिले जस अहिलेको स्थितिमा चाहिँ राम्रै हुनुहुन्छ, त्यो एउटा भाग्यमानी नै सम्झिनुपर्छ आफूलाई होइन?
त्यो अहिले बल्झिएको छैन के अरे मेरो अहिलेसम्म क्यान्सरबाट डक्टरले 70 वर्षको सम्म केही हुँदैन नै भन्नुभएको थियो अरे, मेरो मम्मीले कुरा गर्नुहुन्छ 70 वर्षसम्म यो बल्झिने सम्भावना हुँदैन।
हजुर। ए। ए। हजुर।
तर पनि अब तपाईँको पुरै मेरो शरीर पुरै काटेको छ, त्यो चाहिँ क्यान्सरको जरा हुने रहेछ। त्यो जरा चाहिँ एउटा जरा चाहिँ भेटाइन अरे, जो ढाडपट्टि गएको जरा चाहिँ भेटिनँ। प्रायः जसो मेरो शरीरमा चाहिँ पुरै त्यो जरो खोज्नु भएको छ, त्यो पुरै चिरेर शरीरमा चाहिँ चिरेर लगेर त्यो जराहरूलाई चाहिँ तपाईँको थेरापी दिएर मार्नु पर्दो रहेछ भन्ने म त्यो अलिअलि म आमाले भन्नुहुन्छ। अनि त्यसपछि एउटा ढाडपट्टि गएको जरा चाहिँ हामीले काट्न सकेनौँ, खोज्न सकेनौँ, त्यसले चाहिँ पछि असर गर्ने सम्भावना हुन्छ कि भन्ने मात्रै हो।
हजुर।
तर त्यस्तो त्यो भनेको 100%मा 10%, 90% त्यसले केही असर गर्दैन। तर अब बुढेसकाल भइसकेपछि तपाईँको चाहिँ त्यो शक्तिहरू, शरीरमा शक्तिहरू चाहिँ जुन पावरहरू सकिँदै गएपछि त्यो 10% चाहिँ 100 भएर जान्छ कि भन्ने एउटा शङ्का छ भन्ने कुरा गर्नुहुन्छ।
हजुर।
र त्यो भइसकेपछि डक्टरले तपाईँको छोराले जब ठुलो भइसकेपछि धुम्रपान कुराहरू चाहिँबाट चाहिँ जहिले पनि छोरालाई टाढै राख्नु भन्नुभएको थियो र हाम्रो आमालाई। र मेरो इतिहासमा अहिलेसम्म मलाई थाहा पनि छैन, किन त्यसले क्यान्सर बढी गराउँछ भन्ने चाहिँ त्यो मानसिकता मेरो मम्मीको दिमागमा हालिदिनु भएछ डक्टरले। र अनि आमाले जहिले कुरा गर्नुहुन्थ्यो। र मेरो चाहिँ सबैभन्दा भगवान् चाहिँ आमा हुनुहुन्छ। बुवा बाहिर बाहिरै कुदिहिँड्ने, अब व्यापार व्यवसायमा काठमाडौँ जानुपर्ने, कता कता जानुपर्ने भएकोले हुनाले मेरो सबैभन्दा ठुलो भगवान् आमा, आमाले नै बचाउनु भएको छ।
हजुर।
आमाले विभिन्न ठाउँमा लानुभयो, धेरै दुःख गर्नुभयो। अनि बुवा जोडिनु भयो, बुवाले पनि हुन त अब बुवा मम्मीको दुवैजनाको बराबरी उद्देश्य छ, तर पनि अलिक बढी चाहिँ श्रेय अलिक बढी मलाई बचाउने जिम्मेवारी चाहिँ आमाले लिनुभएको थियो र त्यसले गर्दाखेरि।
पक्कै पनि सचिवज्यूको बाल्यकाल क्यान्सरसँगै बित्यो। म अध्यक्षज्यूतिर आएँ।
हुन्छ।
हजुरको चाहिँ त्यो बाल्यकाललाई फर्केर हेर्दा कस्तो थियो हजुरको स्थिति? पहिला कति दुःख गर्नुभयो, के थियो?
अब हाम्रो बाल्यकालको स्थिति चाहिँ हामी जम्मै 5 3 8 जना हौँ। 5 3 8 जना हाम्रो घरबार थिएन होइन। घर जुन चाहिँ मूल घर बारीहरू चाहिँ हाम्रो कान्छी आमा चाहिँ जेठी आमाले खेदाएछ। तर हाम्रो बज्यूहरू पनि दिदीबहिनी हो खास हुन चाहिँ। साली चाहिँ भेनासँग त्यसरी भेनाले ल्याउनु भएछ। भेना ल्याउनु भएपछि चाहिँ त्यही त अघि भने उतै गोठ खर्कामा अरू 2 नम्बर उहाँको गाउँ हो हाम्रो दाजुभाइ चाहिँ होइन। अनि त्यो त्यहाँदेखि चाहिँ उता इन्चोङ गोठ खर्का यस्तो ठुल्ठुलो खर्का थिएछ। अनि उतै चाहिँ बास्न दिएपछि उतै बस्नुभएछ। अनि उता बसेपछि त्यतिकै रहँदै बस्दै त्यही त बज्यूले शर्माएर ओडारमा जानुभएछ।
ए।
त्यो ओडार अहिले चाहिँ तर यस्तो खोलाको छेउमा छ, त्यो खोलाको छेउमा ओडार छ, त्यो चाहिँ अलिक खोलाले तानेको छ। अहिले पनि त्यो ठुलो ढुङ्गा छ। त्यो हाम्रो एउटा गाउँकै एउटा उसले भन्नुहुन्छ, त्यो चाहिँ ऊ हुन्छ फेदिले भन्छ। त्यो बुढोले तेरो बाउ जन्मेको यही हो ओडार भनेर हामीलाई देखेको थियो। अनि आमाले कता गयो गोछो गयो। अनि त्यहाँनिर हाम्रो बज्यूले चाहिँ बुहारी चाहिँ भागेर त्यसरी जन्मिएछ। अनि घरमा अनि हाम्रो बाउको आमाले चाहिँ बुहारी हराएर अनि खोज्दै पहिल्याउँदै जाँदा त्यो ओडारमा जन्माएको रहेछ अरे। अनि खोजी लिएर त्यही त्यहाँनिर ओडारमा रहँदै बस्दै अनि त्यहाँनिर त्यसरी बाउको भयो। त्यसो गर्दा हाम्रो घर हाम्रो जग्गा थिएन, त्यसो गर्दा हामी सुख थिएन।
सुख थिएन है?
हामी त्यहाँनिर एकदम
के गोठ बस्नु पर्थ्यो, गाई बस्तु पाल्नु पर्थ्यो?
गोठहरू पनि थिएन त्यतिखेर। त्यो चाहिँ त्यहाँनिर अरूको त्यही अरूकै ठुल्ठुलो खर्का थियो, जङ्गल धेरै ठुलो, धेरै ठुलो जङ्गल, त्यहाँ खर्का थियो।
ए ए ए
त्यहाँनिर गोठ खर्कामा यसो बस्नु भएछ।
अँ।
अनि बसेपछि त्यहाँनिर रहँदै बस्दै अब त्यहाँनिर ठुलो पनि त्यहीँ पारे, बनी बुत्तो गर्दैछ गाउँघरमा। अनि त्यहाँ
खाना लाउन को लागि कस्तो स्थिति थियो?
खाना लाउन त अलिक टाढो जङ्गलबाट अलिक टाढो जानुपर्ने। अनि बज्यूले त्यहाँनिर यसो माना मुठी ल्यायो, त्यत्तिकै पालिएर भयो।
अँ। ए ओ, दुःख थियो है अध्यक्षज्यू?
अनि भएपछि दुःख एकदम।
हजुर।
त्यहाँदेखि हामी जन्म्यौँ, हामी पनि एकदम अनि हामी पनि अनि अब आफूलाई नै थाहा छ, लुगा कपडा हामीले आफूले लाउनु चाहिँ अब सरम हुँदाखेरि हामीले लाउनु सकेको थिएन।
अँ अँ। ए, कति दुःख थियो।
हामी जन्मिन्थ्यो, जन्मिएपछि अनि आगो हामीलाई चाहिँ ठुल्ठुलो दाउरा भेला गरिदिनुहुन्थ्यो होइन।
अँ।
अनि दाउरामा सुत्थ्यौँ, वरिपरि सुत्थ्यौँ, खरानी खरानी हुन्थ्यौँ।
ए,
अनि त्यस्तो हुँदै हामी
त्यो दिनहरू सम्झिँदा काली लाग्छ है अध्यक्षज्यू?
लाग्छ नि हजुर, लाग्छ। अनि अहिले त धेरै।
अहिलेको स्थिति त राम्रो छ।
अनि त्यहाँदेखि त्यस्तै
हजुर। अनि गाउँघरमा रहनसहन चाहिँ कस्तो थियो? बलिभोगहरू, जाँडरक्सीको चालचलन
त्यो त एक अत्याधिक हाम्रो संस्कारै त्यही हो।
हजुर आफै पनि पिउनुहुन्थ्यो?
त्यो त अहिले म ल्याउँछु त्यो होइन, म ल्याउँछु त्यो विषयमा।
हजुर हजुर।
अनि त्यहाँदेखि आयो, त्यसरी भएपछि हामी त्यस्तै भने हुर्किँदै गयौँ।
अँ। उम्,
अनि त्यहाँनिर कतै कतै अब पहिला त मासु मांस जाँडक्सी त्यस्तो थिएन हाम्रो, परे परे भार्लाङ अनि यो के अरे गाईखुरे अनि यो चाहिँ बाँदरेहरू अनि सिस्नो अनि त्यो हो यी भन्ने कुराहरू प्रायः हामी धेरै खान्थ्यौँ।
उम्, उम्। ए।
तिनीहरूले हामीलाई हुर्कायो, हाम्रो मम्मी बाबा।
अँ।
अनि त्यसो हुन्थ्यो। अनि त्यहाँपछि त्यसो भए हुर्किँदै आएपछि हामी आफ्नो आफ्नै तर्फले लाग्न थाल्यो। अनि के थियो भने त्यतिखेर हाम्रोतिर त्यत्रो थिएन, पुँजीवाद थिएन।
उम्।
अनि हामी गोठालातिर लागेर अलिक चामल किन्नु पाउँथेन, अब पैसा पनि कसले दिने होइन।
हजुर।
अनि हामी चाहिँ गोठाला लाग्न थाल्यो। जेठा बस्नुभयो, बाउ पनि गोठाला बस्नुभयो यहीँनिर बजारमा।
उम्।
अनि जेठा बस्नुभयो यहीँ बजारमा, यहाँ खाँदबारीमा। त्यो चाहिँ को थियो भने पूर्णवाडा साक्य एउटा बुढो थियो। अनि उसले चाहिँ अनि यसो मानामुठी दिन्थ्यो, अनि हामीले त्यसरी पाल्थ्यौँ। अनि माइला बस्नुभयो, साइला नि बस्नुभयो, म नि बसेँ। म हिजो अस्ति 33 सालतिर म बसेको, मैले एक महिनाको अनि 50 रुपियाँमा बसेको म थिएँ।
ए।
एक महिनाको 50 रुपियाँले म त्यहाँ बसेँ। अनि बसेपछि अनि 14 महिना बसेँ, 700 रुपियाँ।
त्यो 700 रुपियाँ मैले एकै थोपा मैले हातमा खाएन होइन। अनि त्यतिकै चाहिँ परिवार पाल्नु भयो। त्यसरी रहँदै बस्दै अनि दुःखपछि अलि आफ्नो पनि अनि खोरे डालो इत्यादि गर्न अब भेला भयो, ठुल्ठुलो भयो, हाम्रो पढ्नेको कुरा त भएन। साथीहरू पढ्दै कुदिन्थ्यो अनि आफूलाई नि मन लाग्थ्यो कहाँ पढ्ने। अनि चाहिँ त्यसरी भएपछि हामी त्यहीँ हुर्क्यौँ। अनि दाजुहरू कोही न इन्डियातिर लाग्नुहुन्थ्यो, कोही कता कता आफू बाउआमा अब थिँदै थियो। अनि आफ्नो आफ्नो दुःखले त्यसरी रह्यौँ। रहँदै आउँदाखेरि हामीले पुरै पुरै ठोट्ने सबै खान्छौँ, दुधिलोको मन्टार खानु जानेको थियौँ होइन। गाई खुरे तो हो, अनि यो चाहिँ यहाँ ऊहरू बाँदरे, अनि यो ठोट्ने सिस्नो हाम्रो यही हो पर्याप्त।
जङ्गलको सबै कुराहरू चाहिँ जे होस् खाएर हजुर।
सबै कुरा हामीलाई थाहा छ। अबदेखि पनि त्यस्तो ठुल्ठुलो अनिकाल पऱ्यो भने यो यो हुन्छ, यो यसरी खानु भन्ने हाम्रो पर्याप्त छ।
त्यो खाएको ज्यान अहिले स्ट्रङ हुनुहुन्छ नि होइन?
ठिकै ठिकै, खै कस्तो छु अब होइन, अब 65 पुगेँ होइन।
दह्रो हुनुहुन्छ। हजुर।
अनि त्यसरी भयो भयो नि त आएपछि अनि केही अनि चाहिँ समय त्यतिखेर पहिला पढ्ने पनि थिएन। अनि 3 मात्रै थियो गाउँमा, एउटा विद्यालय थियो 3, त्यो पनि आफैले छाला पिसेर चाहिँ सर्वदानले बनाएर हामीले आफै उठाएको थियौँ, उठाउँथ्यौँ के अरे चाहिँ फी शिक्षकलाई दिने।
ए। हजुर।
त्यो स्कुलमा हामी रहेर गौरी स्कुल, त्यसमा अनि चाहिँ मैले लगभग त्यतिखेर 3 थियो, 3मा मैले 2 वर्षमा अब शिशु 1 2 3 2 वर्षमा मलाई त्यहाँनिर पास गरेर पठाइदिएको। त्यहाँदेखि त्यहाँनिर त्यस्तै हुँदै त्यहाँदेखि आफै खेती बुटो गर्दै आयौँ।
ए।
त्यहाँदेखि यसरी रहँदै आउँदाखेरि अब हाम्रो पर्याप्त अनि त्यहाँनिर जाँड रक्सी त हामीलाई त्यो हाम्रो संस्कारै त्यही हो, संस्कृति त्यही थियो। अनि हामी त्यत्रो अब दुःख हुन्थेन, हाम्रोमा धेरै कोदो हुन्थेन। अनि हामी नमुनाले अनि बलिभोग गर्थ्यौँ। अनि त्यो विषयमा हाम्रो धेरै चर्चा परिचर्चा भयो हुन थाल्यो। अब म पनि त्यहाँदेखि अनि यता आएँ करिब
कस्तो कस्तो बलिभोग गर्नुहुन्थ्यो हजुरले?
अब यसो त्यो अब बलिभोगमा चाहिँ अनि त्यहाँनिर देवा भन्थ्यो, अनि अब खोला भन्थ्यो, खै के के त्यो उधौली उबौली के थुप्रै हुन्थ्यो हाम्रोमा।
त्यसमा के कुखुरा परेवा के के मार्नु पर्थ्यो?
कुखुरा हाँस परेवा अनि यो चाहिँ सुँगुर भेडा बाख्रा नै हो।
ए सबै कुरा है।
यिनीहरूले चाहिँ धेरै हामीलाई रिङ्गटिरहेको थियौँ। अनि यो हाम्रो मेरो बाउ चाहिँ जम्मै त्यहाँनिर हाम्रो 12-14 घर थियो। त्यो 12-14 घरको चाहिँ एउटा त्यस्तो रीतिरिवाजको चाहिँ प्रमुख गर्नुहुन्थ्यो।
ए।
अनि उहाँ पनि 59 त्यहाँसम्म आइपुग्यौँ। त्यहाँदेखि त्यो 59तिर उहाँले सबै गर्नुहुन्थ्यो। त्यहाँ भएपछि उहाँ पनि त्यहाँनिर प्यारालाइज भएर अलिक ढल्नुभयो।
ए ए।
त्यहाँदेखि त्यत्तिकै हामी अल्टर भर्यौँ। त्यतिखेर चाहिँ के हुन्थ्यो भने म चाहिँ त्यतिखेर अब पहिल्यैदेखि अलिकति चासो लाग्थ्यो, धर्म कर्म के हो, मानवता के हो त, यो प्रेमवादमा आउनु अथवा अहिले यहाँनिर त्यहाँनिर आकाशमा आउनु चाहिँ के हो त भन्ने कुराहरू चाहिँ मलाई हुन्थ्यो। म पनि हजुर बाबुआमाले के गर्थ्यो भने ठुल्ठुलो बेरुङ्गा लाउँथ्यो, रक्सी ठुल्ठुलो ल्याउँथ्यो, अलिकति नमिठो भयो भने झगडा गर्थ्यो होइन।
एउटा जिज्ञासा लागिरहन्थ्यो होइन? हजुर।
यो कुटुम्बलाई चाहिँ यस्तो भएन नराम्रो भएन, त्योमा मलाई ठुलो जिज्ञासा थियो।
ए।
त्यतिखेर चाहिँ मैले के खोज्थेँ भने होइन, मानिस भएपछि हाम्रो संस्कार संस्कृति यस्तै थियो त भन्नु लाग्थेँ म। अनि कस्तो थियो त हाम्रो, कसरी हो त चाहिँ पाँच थाने भन्छ, 3 थाने भन्छ, अनि अब यहाँ हरेक भन्छ छेम्सी ताम्सी होइन, छेम्सीको चाहिँ 8 थाने हौँ, ताम्सीको चाहिँ 5 थाने, यिनीहरू कुरा गर्थ्यो। अनि चाहिँ के हो त
त्यो गर्दा चाहिँ आफूलाई भलो हुन्थ्यो कि अझ आर्थिक रूपमा हामी कमजोरी हुन्थ्यौँ कि राम्रै हुन्थ्यो, कस्तो हुन्थ्यो हजुर?
त्यो आर्थिक त कमजोरी त हुने भएको, त्यतिखेर के सुख थिँदै थिएन त अनि होइन।
ए सुख थिएन है?
दैनिक अब एउटा चाहिँ एउटा देवा गर्नु पर्ने 14-15वटा कुखुरा लाग्थ्यो।
हो।
मैले अब म छुट्टीवरी पनि मैले 32, 34, 40वटा जस्तो कुखुरा काट्नु थियो।
काट्नुभयो। अध्यक्षज्यूलाई मैले यहीँ रोकेर, अध्यक्षज्यूभन्दा सचिव त अलिकति होइन युवा अवस्था हुनुहुन्थ्यो, हजुरको त्यो एउटा युवा मनस्थितिसम्म आइपुग्दा चाहिँ समाज कस्तो थियो त?
हजुर
मेरो समाजमा चाहिँ मेरो एउटा किस्सा छ कि म कस्तो थिएछु भन्ने कुरा म अहिले सम्झिन्छु, एउटा डायरी पनि लेखिरहेको छु।
हजुर।
मेरो गाउँबाट 6 कक्षा धाउनलाई आङ्ला जानु पर्थ्यो। ठ्याक्कै हामीलाई 1 घन्टा 15 मिनट हिँड्नु पर्थ्यो। अनि तपाईँको 8:30सम्ममा घाँस दाउरा गरिसक्नुपर्ने, घाँस ल्याइसक्नुपर्ने, 8:30 बजी खाना खाएर हात खुट्टा धोएर खाना खाएर अनि 1.5 घन्टा लगभग बिस्तारै हिँड्दा त 1.5 घन्टै लाग्थ्यो स्कुल पुग्नलाई। अनि खाना खाएर स्कुल जान्थ्यो। अनि फागुनको समय छ होला जस्तो लाग्छ मलाई। अनि स्कुलबाट फर्क्यो बेलुकाखेरि मेरो रमेश भन्ने एउटा गाउँकै भाइ छ, अनि मदन भन्ने भाइ अहिले काठमाडौँमा छ। हामी आङ्ला धाउँथ्यौँ उस्तै उस्तै, हामी एकै साल जन्मेको हामी 6 जना छौँ मेरो गाउँमा। अनि 1 वर्ष 1.5 वर्षको। अनि तपाईँको आङ्लाबाट फर्क्यौँ। अनि त्यो मेरो गाउँबाट अलिकति एउटा ठुलो जङ्गल छ, 3टा खोला छ, लहरै खोला छ त्यहाँ। अनि त्यो कोक्तीमा भन्ने एउटा ठाउँ छ, त्यो कोक्तीबाट अलिकति पर गएपछि सबै साथीहरू अगाडि लागे। अनि त्यो रमेश भन्ने भाइ र म चाहिँ अलिक पछाडि थियौँ, मदेखि मात्रै 16 दिन कान्छो छ हो। अनि त्यतिखेर चाहिँ रारा मायस भन्ने चाउचाउ आउँथ्यो सर गाउँमा। अनि अब त्यो चाउचाउ कस्तो हुन्छ मलाई थाहा थिएन क्या, कसरी खान्छ, त्यसको स्वाद कस्तो हुन्छ थाहा थिएन। अनि मैले चाहिँ अनि होइन चाउचाउको स्वाद कस्तो हुन्छ हौ रमेश भन्थेँ, खै मलाई पनि थाहा छैन भने। अनि त्यो चाउचाउको खोल टिपेर सुँघेको छु क्या मैले, कस्तो हुँदो रहेछ स्वाद भनेर। अब किनी खाने त त्यो सम्भवै छैन। त्यतिखेर 5 रुपियाँ पर्थ्यो, 5 रुपियाँ पैसा त अब त्यो हाम्रो लागि आकाशकै तारा थियो। त्यो चाउचाउको खोल सुँघेर मैले चाउचाउ यस्तो हुँदो रहेछ भन्ने मैले त्यतिखेर अनुभव गरेको। त्यस्तो लेभल त्यति चाहिँ अलिकति अभावमा थिएछु जस्तो अहिले मैले महसुस गर्छु। जब मैले सर अध्यक्ष बाले भन्नुभयो, सर मैले मार हान्ने चलन छ हाम्रोमा, ठुलो गाउँ हाम्रो, हामी एउटै बाजेको सन्तान, हामी 22-25 घर छौँ, एउटै गाउँ छ सर, त्यहाँ दाजुभाइ मात्रै छ, त्यहाँ कोही छैन अरू। हाम्रो बिच गाउँमा मार हान्ने चलन छ। मैले चाहिँ पूजाआजा गर्नको लागि चाहिँ मार हान्ने, राँगाले मार हान्ने, ठुल्ठुलो तपाईँको 3 वर्ष 4 वर्षको राँगाले मार हान्ने, पञ्चौली पनि गर्यो। मेरो बुवाले पञ्चौली पनि गर्नुभयो, 5वटा जीवतले चाहिँ अरुणमा लगेर चाहिँ पुरै पञ्चौली गर्नुपर्ने, त्यो थुप्रै कुराहरू भएछ। मेरो चाहिँ उधौली उभौली गर्नुपर्ने, विभिन्न पूजाहरू गर्नुपर्ने थुप्रै कुराहरू हुन्थ्यो। अनि अब पूजा गर्ने चलन गाउँघरमा हिँड्ने, मेरो आफ्नै बडाबाबु पुजारी हुनुहुन्थ्यो। अनि म चाहिँ धामीको संखुवासभामा सबैभन्दा ठुलो धामी हाम्रो भगवती धामी भन्ने हुनुहुन्थ्यो एकजना, वालुङ राई हो, कुलुङ राई हो। उहाँको ढोले हिँडेको छु सर म 6 वर्ष धामीसँग।
ए।
त्यो अब दुःख थियो। अनि त्यो चिन्ता बसिसकेपछि 5-6 महिना चामल अनि 1 रुपियाँ 2 रुपियाँ पैसा दिनुहुन्थ्यो, त्यसले पनि हिँड्थ्यो क्या ढोले।
ए।
त्यो भइसकेपछि जब म अलिकति युवा भएर जब नेतृत्व अलिकति माथि आएछ, आइसकेपछि जनयुद्ध सुरु भयो, 52 सालबाट जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु भइसकेपछि जनयुद्धको जगमा नेपाल जब गृहयुद्धमा फसिसकेपछि अब युवाहरू गाउँमै बने। अनि मेरो बुवाले चाहिँ 56 सालमा हेर केटा अब त घर नबस, तँ सहर छिर्नुपर्छ भन्नुभयो र एउटा भाँडा सर 1 महिना पाक्छ, एउटा भाँडा अनि एउटा कराही सानो छ सर, अहिले पनि छ मसँग त्यो। अनि एउटा पन्यौ सिल्टीको हुन्थ्यो पन्यौ, बाँडाले त्यतिखेर पैसा थिएन सर, बाँडाहरूले सामान हाम्रो घरमा ल्याउनुहुन्थ्यो। अनि हाम्रो आमाले चाहिँ बाख्रा बोकाहरू दिनुहुन्थ्यो, त्यसको सट्टामा सामान दिइराख्नुहुन्थ्यो।
ए।
अनि एउटा थाल, एउटा बटुको, एउटा कराही, एउटा भाँडा र एउटा पन्यौ दिएर मेरो बुवाले ल यो तेरो भाग हो, अब लु पढ्न निस्क केटा। अब डेरा पनि म खोज्दिनँ, आफै गर्ने, छोरा मान्छे भएपछि तैँले आफै गर्नुपर्छ भनेर म घरबाट निस्केँ। अनि होटलमा मेरो आफ्नै सानीमा, कान्छी सानीमाको होटल थियो, त्यहाँ काम गर्थेँ म। बिहान 5 बजे उठेर 10 बजेसम्म म त्यहाँ चाहिँ काम गर्थेँ होटलमा। अनि 10 बजे स्कुल जान्थेँ, अनि फेरि 4 बजे आएर चाहिँ होटलमा काम गर्थेँ, 9-10 बजेसम्म काम गर्थेँ। त्यसरी मैले पढ्न थालेँ, पढ्दै आएँ। आइसकेपछि मैले के खोज्न थालेँ भन्दाखेरि जब बलिभोग हुन थालेपछि म मजाले सर राँगा, मैले 4 वर्षको राँगा पनि काटेको छु मेरो केसमा।
ए।
मैले नयाँ बजारमा म डेरा बस्थेँ, नयाँ बजारको त्यो बजारभरिमा खसी काट्न मलाई बोलाउँथ्यो, खसीहरू काट्न मलाई बोलाउँथ्यो, याद छ मलाई।
तपाईँलाई त्यो हत्या गर्न चाहिँ डर लाग्दैन थियो?
मलाई त त्यो अब संस्कारै भनौँ न सर त्यो। जब मैले मनोकामना उम्लिङटारमा मनोकामनामा सर पञ्चौली थियो, त्यो पञ्चोलीमा मलाई बोका काट्नुपर्ने मेरो भागमा पर्यो। त्यतिखेर कस्तो हुन्छ भने त्यो अध्यक्ष बालाई पनि थाहा छ, खसी बोकाहरू काटेपछि चाहिँ त्यसको चाहिँ शिर उठाउने भन्छ, राम्रै दिन्छ भनौँ न, त्यो लोभ पनि होला सर हाम्रो त्यो।
ए।
अनि टिका लाएर 50 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ दिने चलन थियो, शिर उठाउने।
टिका लगाइन्छ।
अनि एक माना रक्सी यत्रो बोतलमा रक्सी राखिदिने, अनि चामल एक माना दिन्थ्यो, त्यो काटेको भाग भनेर पाप पटाउने भन्थ्यो। त्यो लोभ पनि होला हामीलाई, किनभने अब अभावले पनि मान्छेलाई अब कति कुराहरू सिकाउँछ। जब मैले एउटा बोका काट्ने बेला भयो सर, मैले बोका काट्न म गएँ, अनि हतियार मजाले अर्जापेको हतियार एकदम लाग्ने, अनि त्यो बोकालाई 3 चोटि पर्छ यो सर, 3-4 चोटि पानी खनायो, मानेन मानेन, निकै बेर मानेन। अनि अरुणमा चोबालेर निकाल्दा पनि त्यो चलेन क्या सर। नचलिसकेपछि अनि निकै बेर अब लु यो पर्छेन अहिले छोडिदियो भनेर अनि एकछिन घाममा राख्यो वरिपरि, अनि भरे घामले सुकिसकेपछि अनि फेरि तपाईँको पानी खनाइदियो। चाहिँ पुजारीले के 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 भन्नुभयो, अब पर्छियो, बोको पर्छियो। पर्छिसकेपछि त्यो बोको आएर मेरो खुट्टामा आएर सुत्यो, मेरो खुट्टामा आएर सुत्यो क्या। सुतिसकेपछि अनि मैले उठाएँ, म काट्न मलाई नै जिम्मा दिएको, अनि उठायो मलाई, मैले उठाएँ, उठाएर अनि तपाईँको चाहिँ त्यो बोको म ऊ पनि उभिएर म प्रति आयो क्या ऊ एकैचोटि। अनि यसो हेरेको आँखा मैले आँसु देखेँ सर।
ए अँ।
अनि मैले भने म यो बोका काट्दिनँ, यो मेरो मलाई यसले ढोग्यो, यसको आँखामा आँसु बगिरहेछ, लु यो चाहिँ काट्नु हुँदैन, यसलाई म काट्दिनँ र यसलाई म चाहिँ काट्दिनँ र म आजदेखि बलि बोक पनि गर्दिनँ, म ल है म आजदेखि छोडेँ भनेर मैले छोडेर हिँडेँ। र त्यो बोका काटिएन सर, नकाट छोडिदियो। त्यो सबै त्यो निम्तो गर्नेहरूले पनि नकाटौँ भनेर छोडिदियो।
ए।
छोडिदिइसकेपछि त्यहाँबाट मैले सर बलि भोगलाई ए यो त सबैभन्दा ठुलो चाहिँ समस्या हो, यो चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुराहरूमा ज्ञान आयो सर। र मैले 2057-58 सालबाटै क्लबको अध्यक्ष।